सत्य तथ्य समाचार सहित मनोरञ्जनको भण्डार उत्तम क्रिएसन। कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। पाल्पाको रामपुरमा पहिलो पटक आउनुभएका नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा र नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन २०७४लाई मध्यनजर गर्दै नेपाली कांग्रेस क्षेत्र नम्बर 1 पाल्पाले गएको मंसिर 9 गते आयोजना गरेको विशाल चुनावी सभालाई सम्बोधन गर्नुभएको थियो। अबको क्रममा हेरौँ उहाँहरूले चुनावी सभालाई सम्बोधन व्यक्त गर्नुभएका प्रधानमन्त्री शेरबहादुर देउवा र नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र
नेपाली कांग्रेसलाई तपाईँहरूले जिताउनुभयो भनेदेखि नेपालमा स्थायी प्रजातन्त्र रहन्छ, नेपाली जनताको भविष्य उज्जवल हुनेछ। नेपालमा फेरि त्यहाँ जनता डर मुक्त, यो देशका मालिक रहेछन् जनता। त्यसकारण जनतालाई मालिक मान्ने व्यवस्था यो साथसाथमा यो प्रजातन्त्र लोकतन्त्र स्थायी हुन्छ, नभए फेरि जनता डर त्रासमा बस्नुपर्ने अवस्था आउँछ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनी, यहाँ केही मागहरू छन्, जस्तो काली 46-47 सालमा प्रजातन्त्र नेपाललाई मुक्त गरौँ, डर त्रासबाट मुक्त गरौँ। 65-63को आन्दोलनबाट राणा ग्याङको शासनको त्रासबाट मुक्त गरौँ। फेरि अब कम्युनिस्टहरूले त्यो डर त्रासको शासन नेपालमा स्थापना गर्नु खोज्दैछ, एकदलीय कम्युनिस्ट शासन स्थापना गर्नु खोज्दैछ। कम्युनिस्टको देशमा एउटा मात्रै पार्टी, अर्को पार्टी बहुदलीय व्यवस्था हुँदैन, त्यहाँ बोल्न पाइँदैन, लेख्न पाइँदैन, अन्याय भयो भन्न पाइँदैन। त्यसैले जनतालाई एउटा त्रासमा बाँच्नुपर्ने, डरमा बाँच्नुपर्ने अवस्था। त्यसैले आज जो एकदलीय कम्युनिस्ट शासन ल्याउन खोजेका छन्, डर त्रासको शासन ल्याउन खोजेका छन्, एकदलीय भन्न साथ अरू दललाई खतम गरेर एकदलीय शासन जहाँ कम्युनिस्टको शासन हुन्छ, त्यहाँ बोल्न पाइँदैन, लेख्न पाइँदैन, अन्याय भयो भन्न पाइँदैन, त्यस्तो शासन नेपालमा लाउनु खोजेको छ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, एउटा पार्टीले जस्तो 7 सालमा जनतालाई अधिकार कायम गर्यो, 45-46 सालमा।